दर्शकबिन नमस्कार। शिवपुरी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। तपाईहरूमाझ विभिन्न खोजमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज हामी तपाईहरूलाई तरकारी खेती सम्बन्धी भिडियो देखाउन गइरहेका छौँ। आज हामी यस भिडियो देखाउन नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। यहाँ वडा नम्बर 5 का वडा सदस्य मधुसूदन अधिकारीले गरिएको तरकारी खेतीको दृश्य भिडियो यहाँहरूलाई आज हामी देखाउन गइरहेका छौँ। उहाँले कसरी गर्नुभएको छ, कति गर्नुभएको छ, के छ यहाँ कृषिको अवस्था लगायत विविध विषयहरूमा रहेर यस भिडियो देखाउन गइरहेका छौँ। यहाँहरूलाई हामीले देखाएको भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र अहिले तपाईँले यहाँ तरकारी खेती गरिरहनु भएको छ, यहाँ अहिले के कसरी कति जग्गामा गरिरहनु भएको छ बताइदिनुहोस् न।
हजुर, मैले लगभग अहिले तरकारी खेती गरेको जग्गा भने चाहिँ 2 रोपनी जग्गा छ, 6 12को 5वटा टनेल छ र अरू खुल्ला जग्गामा तरकारी खेतीको सुरुवात गरेको छु। गत पुसदेखिबाट सुरुवात गरे हो र जब सुरुवात गरियो तब विश्वव्यापी रूपमा फैलिएको यो महामारी रोगको कारणले लकडाउन भयो। काँक्रामा लगानी गरियो सुरुमा, काँक्रा त्यति बजारमा पठाउन सकिएन, त्यतिकै कुहिएर गयो। हल्का फुल्का अलिअलि यसो बिउ र मलको लागि मात्रै लिन सकियो र भाडा तिर्नलाई चाहिँ कठिनाइ बनायो काँक्रोले। त्यस पछाडि अहिले करेलो लगाएको छ, तर यो करेलाको सिजनमा चाहिँ बजार पुर्याउला बेचिएला भनेर ठुलो आशा गरिएको थियो, तर अहिले पनि लकडाउन खुलिया छैन र बजार लान सक्ने माध्यम छैन। अहिले करेलाको चाहिँ एकदम फुल चिचिला टिप्ने दिनमा 30 किलोसम्म उत्पादन लिन सक्ने अवस्था छ करेलाबाट र अब बजारमा चाहिँ त्यति पुर्याउन सक्ने अवस्था रहिरहेको छैन।
जुन अहिले लकडाउनले तपाईँको यो तरकारी उत्पादन र तरकारी बिक्रीमा बजार मूल्य के राम्रो पाउनु भएको छैन?
बजार मूल्य बजारमा त पुर्याउन सकेकै छैन। यो ग्रामीण मूल्य भने चाहिँ 2 किलो 4 किलो यस्तै गाउँका मान्छेहरूले खाइदिने मात्रै छ। अब हाम्रो यहाँको नजिकको बजार, अब सेरावरको बजार, पालिकाको आसपासका बजारहरूमा पनि नयाँ मान्छे र वरपरका मान्छे आउन सक्ने वातावरण नभएको हुनाले ती पसलहरूमा पनि दिनमा त्यस्तै 5 किलोसम्म कुनै आइटमको तरकारी बल्ल बल्ल एउटा पसलले लिइदिन्छ, त्यही पनि सबै पसलले होइन, एउटा तरकारी पसलले मात्रै लिइदिन्छ हाम्रो। आज पनि अब त्यही पसलमा लान भनेर तयारी गर्दैछु।
हजुर, जुन तपाईँले यहाँ कति रोपनी जग्गा चाहिँ भाडामा लिएर तरकारी खेती गर्नुभएको छ
मैले अहिले 2 रोपनी जग्गा छ, यो टनेल सहितको जग्गा।
अहिले? तपाईँ एक आफै पनि जनप्रतिनिधि हुनुहुन्छ शिवपुरी वडा नम्बर 5 को। अहिले तपाईँ आफै जनप्रतिनिधि भएर यसको तपाईँको वडामा अरू किसानका पनि होलान्, बजारीकरणलाई व्यवस्था कि बजारीकरणका कार्यक्रमहरू नेपाल सरकारले विभिन्न कार्यक्रमहरूमा कृषिमा अनुदान लगायत विभिन्न कार्यक्रमहरू ल्याइरहेको हुन्छ स्थानीय सरकारले, कि यो कार्यक्रम तपाईँको लागि प्रभावकारी भएन कि के भयो?
यस्तो प्रभावकारी भन्दा चाहिँ अब कसै मलाई मात्रै नभएर अरूलाई पनि कसैलाई पनि प्रभावकारी चाहिँ त्यति देखिएको छैन। प्रभावकारी हुनलाई त अब गाउँपालिकाले जस्तो लकडाउन हुँदा पनि अब आफ्नो पालिकाभित्र उत्पादन भएका चिजहरूलाई चाहिँ बजारमा कसरी पुर्याउने होला र यहाँको किसानलाई कसरी प्रोत्साहन दिने होला भनेर चाहिँ लागि पर्नु पर्थ्यो, तर गाउँपालिका त्यति लागि परेको देखिएन र किसानले अब आफैले लान सक्ने त अब सम्भवै भएन। अरू सेवा सुविधा भने त अब केही पनि पाएको छैन मैले। अब यहाँ मैले भाडामा टनेल लिएको हो, अब त्यसभन्दा पछाडि पालिकाबाट मैले केही पनि लिएको पनि छैन, दिएका पनि छैनन्।
जुन तपाईँले तरकारी खेती गर्नुभएको छ, तपाईँ आफै एक जनप्रतिनिधि र यो तरकारी खेती र तपाईँको जनताको सेवा र राजनीतिक कार्यक्रमहरूमा सहभागी हुँदा कसरी समय मिलाएर यो खेती गरिरहनु भएको छ त?
यो चाहिँ परेसी गरिन्छ भने जस्तो हो। तरकारी खेती गर्दा बिहान र बेलुका समय दिने, राजनीतिलाई दिउँसोको समय दिने, वडा जानु परेको दिन वडामा जाने, पालिका जानु परेको दिन पालिका जाने र गाउँमा भइपरि आएका समस्याहरूलाई जनताले आइज भनेर बोलाएको ठाउँमा जान पनि सकिन्छ समय मिलाएर। अब त्यस्तै हो, समय निकाल्नुपर्छ। आफूले समय निकाल्न सक्यो भने जतिखेर पनि सकिन्छ, काम गर्न नसकिन्छ होइन।
जुन अहिले तपाईँले 2 रोपनी भाडामा लिनु छ, भविष्यमा चाहिँ के यो तरकारी खेती विस्तार गर्ने मनस्थितिमा हुनुहुन्छ कि अहिले के छ?
तर सुरुवात गरे हो, यो गर्न चाहिँ अब 10-8 वर्ष गर्ने नै लक्ष्य लिएर सुरुवात गरे हो, मैले गर्छु नै।
यो तरकारी बाहेक अरू अब के लगाउने सोचमा हुनुहुन्छ अहिले? जुन तरकारीबाट पहिले वर्ष जुन कोरोना भाइरसको महामारीमा पर्नुभयो, यो लगायत अब यसलाई उ गर्ने उपायहरू के सोधिरहनु भएको छ, अरू बालीहरू लगाउने?
अरू बाली अब यो करेलाभन्दा पछाडि अब मैले अरू टनेलहरूमा चाहिँ गोलभेडाको बेर्ना तयारी गरिराखेको छ। कोहीमा काउली, कोहीमा बन्दा, कोहीमा गोलभेडा, यस्ता फरक फरक चिजका अब टनेलै पछि।
खाली नराख्ने, फरक फरक आइटमका तरकारीहरू लगाइरहने, यसलाई निरन्तरता नै दिने हो। सधैँ यस्तै नभइरहला, अब काम थालेपछि छोड्नु भएन।
र जुन तपाईँ आफै नै वडा सदस्य हुनुहुन्छ, हामी कार्यक्रमको कुराकानीको अन्तिम चरणमा रहेका छौँ। तपाईँ जुन यो तरकारी खेती किसान कृषिमा लागिरहनुभएका सम्पूर्ण तरकारी खेती कृषकहरूलाई लगायत अरू तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अरू कृषक साथीहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब आत्तिनु भएन। कुनै बेलामा कुनै बालीमा रोग लाग्ला, भएन, फलेन, बजार लान सकेन, त्यसको उत्पादन लिन सकेन, मूल्य भएन, हामी घाटामा पऱ्यौँ भनेर चाहिँ नछोडिदिनु होला। कुनै बेला काम गर्दा नाफा हुन्छ, कुनै बेलामा घाटा हुन्छ, सहन पर्छ, कुनै न कुनै बेला केही हुन्छ। र हामीले आशा चाहिँ अब गाउँपालिकाबाट किसानको लागि केही सहयोग होस् भन्ने आशा राखेका छौँ।
हस् त, धन्यवाद, आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई।
हस् त, धन्यवाद।